तपाईँको बारेमा कसैले अनावश्यक कुरा काट्दैछ भने तपाईँले यो नसोच्नुहोस् कि मैले उसको बारेमा नराम्रो के नै भनेको छु, मैले उसलाई नराम्रो के नै गरेको छु, मैले उसलाई भन्न नहुने के नै भनेको छु र पनि मेरो कुरा काट्दैछ, यो नसोच्नुहोस्। यो समाजमा हाम्रै वरिपरि यस्ता मान्छेहरू पनि छन् जसलाई तपाईँले केही गर्नु नै पर्दैन, केही भन्नु नै पर्दैन, बस तपाईँको एकतर्फी कुरा काटिरहन्छ। एउटा उदाहरण दिउँ। एक दिन एउटा सर्पले जुनकिरीलाई लखटिरहेछ। जुनकिरी केही समयसम्म भाग्यो र पछि थाक्यो र एक ठाउँ रोकिएर सर्पसँग एउटा अनुमति माग्यो। जुनकिरीले भन्यो, सर्प, मलाई जे गर्नु छ गर, तर त्योभन्दा पहिला मेरा तीनवटा प्रश्न छन्, त्यसको जवाब देऊ। सर्पले पनि जुनकिरीलाई त्यो प्रश्न सोध्नको लागि अनुमति दियो। त्यसपछि जुनकिरीले पहिलो प्रश्न सोध्छ, सर्प, के म तिम्रो खाद्यान्नभित्र पर्छु? सर्पले भन्छ, अहँ, पर्दैन। त्यसपछि फेरि जुनकिरीले अर्को प्रश्न गर्छ र भन्छ, मैले तिम्रो बारेमा केही नराम्रो भनेको छु, मैले तिम्रो केही बिगारेको छु, मेरो कारणले तिमीलाई केही नोक्सान पुगेको छ? सर्पले भन्छ, अहँ, तिमीले मेरो केही बिगारेका छैनौ, मलाई नराम्रो भनेका छैनौ, तिम्रो कारणले नोक्सान पनि केही भएको छैन। फेरि जुनकिरीले अन्तिम प्रश्न गर्छ र भन्छ, फेरि मलाई यसरी किन लखटिरहेका छौ, किन निलौला जस्तो गरेर दुःख दिइरहेका छौ? सर्पले भन्छ, जुनकिरी, तिमीले मेरो बारेमा नराम्रो भनेका छैनौ, नराम्रो गरेका छैनौ, तिमी मेरो खाद्यान्नभित्र पनि पर्दैनौ, तर तिमी यसरी चम्केर हिँडेको मैले देख्न सक्दिनँ, त्यसैले मैले तिमीलाई लखटिरहेको छु। केही कुरा।